लास्ट पिस हो, अनि त्यही भएर भिडियो गरेको कि कस्तो माया खुरुरु जान्छ, खुरुरु नत्र खानुहुन्न। मेरो छोरा कडा हुनुहुन्छ साथीहरू, कडा। गाई भर्सेस भैँसी खानेको दिमाग कस्तो हुन्छ पछि गएर। My son is good boy. बोल्नु चाहिँ आउँदैन, जस्ट रमाइलो छोराको लागि। एकचोटि आउँदा चाहिँ यो ल्याइदिनु भएको थियो मेरो ठुलो बाबुलाई, जस्तो यो गाडी। Hello everyone and welcome back to my channel Raisi च्यानलमा हजुर सम्पूर्णमा स्वागत छ। मेरो पुङ्गु चाहिँ यहाँ निम्की खाँदैछ, मैले बनाएको। सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर लास्ट पिस छ, मेरो बुढाले ल्याइदिनु भएको कोरियन चाउचाउ। सो यहाँ एक प्याकेट थियो, फिनिस भइसक्यो, बाँकी त बाँटेर आफन्तहरूसँग यताउति गर्दाखेरि पनि सकिहाल्यो। अनि सो आज चाहिँ म यो पकाएर खान गइरहेको छु। लास्ट पिस हो, अनि त्यही भएर भिडियो गरेको कस्तो मायाले, अनि त्यही भएर सम्झना हुन्छ भनेर भिडियो स्टार्ट गरेको। यसमा चाहिँ बच्चाको लागि दुध पनि तताइदिएको यही यसमै, अब यसमै तताइदिनु मन लागेर। अनि मैले फेरि यहाँ हल्का यो सेतो सेतो देखेको छ कि यो तताएको, त्यही भएर सेतो सेतो देखेको छ। अब पानी उम्लिनु लाग्यो, अब म हालिदिन्छु। मेरो छोरा पनि रोइरहेको छ साथीहरू साइडमा, त्यस्तै हो बच्चा भइसकेपछि यही टाइममा चाहिँ ल टक्क हालिदिएँ। यसमा चाहिँ दुईवटा हुन्छ मसला, मिठो हुन्छ कि यो चाहिँ मलाई मनपर्छ एकदम धेरै। सो अलिक ठुलै गरिदिउँ न, छिटै पाकोस् सकभर होइन। अनि म छोपेर राखिदिन्छु अब यो पाकिन्जेलसम्म। अनि त्यतिन्जेलसम्म मेरो छोरालाई म दुध खुवाउँछु है त। हेर्नु साथीहरू, मेरो छोराको खेलाउन यहाँनिर यहाँ गाडीहरू छन्। यो गाडी चाहिँ उसको बाबाले ल्याइदिनु भएको, हेर्नु है। यसमा यहाँ यस्तै थिचेर अब यहाँ छोडिदिनुपर्छ, खुरुरु जान्छ। कस्तो राम्रो राम्रो छ कि यो चाहिँ। यो पनि हेर्नु है, यहाँ थिच्ने हुन्छ यो सेतो, घामले टल्केर देखेन हौ, कता देखाउँ। यहाँ यो सेतोलाई यस्तरी थिचिदिएँ है। अब यो खुरुरु, वा मेरो छोरालाई चाहिँ एकदम फकाएर खुवाउनु पर्ने दुध यहाँ सेलाउँदैछु। अघि भिडियो गरेँ होला भनेको साथीहरू, भिडियो त भएकै पनि रहेछ, एक्लै बोलिरहेको छु। छ्या म पनि उसलाई खुवाउनु पर्ने फकाएर हेर्नु, यहाँ मान्दै मान्दै नै बल्ल तल्ल फकाएर खाँदैछ उहाँले। नत्र खानुहुन्न, मेरो छोरा कडा हुनुहुन्छ साथीहरू, कडा हुनुहुन्छ। गर्छु ल, लिने आम्मा ऊ पनि अफ गर्छ। अन्त बाटो साथीहरू यो खेलाउन अब यसरी खेल्नलाई उसले कार्टुनमा देखेको अनि त्यसै गरी खेल्छ। तातो छ तातो, अनि त्यसपछि यहाँ जाम गर्छ, नखाने हेर्नु। अहिले त खायो, अहिलेसम्म मानेको थिएन। खानु फुर्काउनु पर्छ साथीहरू, फेरि खान्छ कि। ओहो मेरो छोरा चाहिँ साथीहरू भैँसीको दुध है, यो चाहिँ बजारे दुध होइन, बिहान बिहान ल्याइदिनुहुन्छ कि, अनि दुई टाइम गरेर खुवाउँछु, कहिले तिन टाइम गरेर। भिडियो गरेको थाहा पाइसक्यो उसले, कम त बाटो छ, भिडियो गरेको थाहा पाइहाल्छ। अनि उसको दादाले चाहिँ सानोमा गाईको दुध खुवाएको नि त थुप्रो वर्ष, उसलाई चाहिँ अब भैँसीको दुध खुवाएको छु। अब हेरौँ के हुन्छ, दुईजनामा कति डिफ्रेन्ट निक्लिन्छ कि निक्लिँदैन भनेर। गाई भर्सेस भैँसी खानेको दिमाग कस्तो हुन्छ पछि गएर। आइया यो चाहिँ जस्ट मेरो कुरा है साथीहरू, अरू चाहिँ त्यतिकै केही होइन, मैले फिल गरेको। अनि सो भनेको मेरो पुङ्गुले यसरी नै माम खाइदिए त उनी हो, यी माम नखाने र म खानु पर्ला, म खान्थेँ। अलिअलि अलिअलि गरेर खान्छ, कम्ताको छ। हो यसरी बुक खाइदियो भने त कति ढुक्क हुन्छ नि साथीहरू। मलाई उसको लागि ल्याएको हो, उसको दादालाई पनि दिन्छु फेरि, उसको दादा पनि ठुलो भयो भने मात्रै दुध मन पराउँछ नि त, सानोमा थुप्रो खाएको। अनि सो उसको दादालाई पनि दिन्छु फेरि, अनि उसलाई फेरि दुई टाइम तिन टाइम गरेर खुवाउँछु उसलाई। अब वाउ स्याबास, मेरो छोरा कति ज्ञानी। वाउ सक्यो सक्यो सक्यो, अहिले खानु। यसरी फुर्काउनुपर्छ साथीहरू, कुनै बेला त मजाले खाइदिन्छ। सकिनु लागेछ, अँ सकिनु लागेछ, ल खानुहोस् है, सक्यो सक्यो। बिहान चाहिँ खाएको थिएन साथीहरू, थोरै मात्रै खाएको थियो, अहिले खाएँ। Good bye my son is good boy. बोल्नु चाहिँ आउँदैन, जस्ट रमाइलो छोराको लागि साथीहरू। गुड मेरो छोरा, नो नो नो, सक्यो साथीहरू, फिनिस। अब भोलि खाने ल। यसरी खाइदिनु कति सजिलो हुन्छ नि साथीहरू, खानुहुन्न र पो उहाँले। उसलाई खुवाउनु साथीहरू, कोही चाहिँ डह्रो फकाउनुपर्छ, कोही चाहिँ मजाले खाइदिन्छ। ल साथीहरू यस्तो छ। अब मेरो चाउचाउ के भयो म हेर्नु जान्छु है त। होइन कति बाटो त्यहाँ क्यामेरा म चाउचाउ हेर्नु गएँ साथीहरू, क्यामेरा अफ गरिदियो। मलाई चाहिँ केही पनि बोल्न आउँदैन खासै, अब चाहिँ म फटाफट खान्छु माथि ल। मेरो छोरा चाहिँ साथीहरू आफै खेल्दै आफै रिसाउँदैछ, हेर्नु यहाँ टोकरीभित्र हाल्नुपर्ने र गाडीहरू सबै।
यो गाडी हाल्नु नसकेर उसको पापाले ल्याइदिनु भएको गाडी हो। त्यो टोक्रीभित्र नअट्दो रहेछ, छोडिदियो, अट्दैन रहेछ। अब रिसाउँछ टिभी चल्यो भन्दैछ त्यहाँ। अब राख्छ
हेर्नु है, हेर्नु गाइस, हेर्नु है, हेर्नु गाइस, हेर्नु गाइस।
मेरो छोराको हालत।
सबै पुरा सिधा पार्नु कि सिधा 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 नुकै गयो यता आउनु।
ए च्यातिन्छ, खानु हुँदैन, छोडिदियो त अट्दैन, जति जे गरे नि
यति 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 हुन्छ है।
हुँदैन अरे ल। पहिलोचोटि आउँदा चाहिँ यो ल्याइदिनु भएको थियो मेरो ठुलो बाबुलाई, जसको चाहिँ यो गाडी।
तिनवटा गाडी।
हेरे अब हेरे रिसाउँछ, फेरि ढल्यो भने।